तपाईँले भन्नुभयो।
तर गरिब मान्छेमाथि यस्तो घटना घट्नु भनेको त एकदम नराम्रो हो सर। गरिब भएर बाँच्नुभन्दा मर्नु नै बेस हुँदो रहेछ। म रुँदै रुँदै जायरी लेख्थेँ सर। जायरी लेख्ने बेला यसरी रोथेँ, तर मेरो श्रीमानले तैँले रोएर त जायरी बिग्रियो भनेर भन्ने। मेरो दुई दुईटा छोरीको भविष्य बिग्रेछ।
सिधै जेलमा हालिदिन्छु भन्नुहुन्छ।
कसले?
बुवाले।
कसलाई?
हामीलाई।
किन?
आमा छोरीलाई।
किन?
कुन्नि किन जति बेला पनि त्यही भन्नुहुन्छ।
छोरीको पीडा हामीले एकदमै महसुस गरेका छौँ। गरिब भएर न्याय पाउँदैन भन्ने नसोच्नुहोला, न्याय अवश्य होला। सम्बन्धित निकायले ध्यान देला यो विषयमा। सक्दो हाम्रा तर्फबाट हुने निशुल्कै हामीले काम गरेका छौँ। यहाँहरूबाट कुनै चार्ज खर्च भनेर मागेका छैनौँ होला, छौँ त?
छैन। हजुर।
छैनौँ, होइन? अब यहाँहरूले पनि हेर्नु भएको छ, यहाँको आर्थिक अवस्था देख्दा निकै पीडा भयो हामीलाई पनि, यहाँको घर वासस्थान सबै। तर तपाईँ श्रीमान हो, तपाईँ हेर्नुहोस् त यस्तो अवस्थामा रोइरहेकी छिन् श्रीमती, कति पीडा भयो होला।
हजुर।
तपाईँ त हुनुहुन्थेन, तपाईँको श्रीमतीलाई लिएर हामी वडा कार्यालय गयौँ, गाउँपालिका गयौँ।
हजुर।
त्यहाँ गइसकेपछि हामीले प्रत्यक्ष जनप्रतिनिधि तपाईँको स्थानीय सरकारसँग जोडाइदियौँ। हामी हरेक सहयोग गर्छौँ उहाँहरूलाई, आर्थिक पनि हामीहरू बच्चाको पढाइ शिक्षाका कुरामा पनि ध्यान दिन्छौँ भन्ने कुरा आयो। त्यहाँबाट कतिको न्याय हुने जस्तो महसुस लागेको छ यहाँलाई, भएको छ, न्याय होला कि भन्ने महसुस भएको छ
न्याय दिनुहुन्छ होला जस्तो लाग्यो
हिजोबाट?
हजुर। त्यहाँ नै हिजोबाट पनि र ऊ हुनुहुन्छ नि यो उपाध्यक्ष शारदा, त्यहाँले मलाई पहिल्यै भन्नुभएको थियो, यदि तपाईँको आर्थिक कमजोर छ भने चाहिँ हामी दिलाइदिन्छौँ अनि नडराउनुहोस् भनेर पहिल्यै भन्नुभएको थियो।
हजुर,
अदालत जाने भन्दा अगाडि उहाँ हामीसँग आएको भए हामीले निशुल्कको लागि अथवा वकिललाई लाग्ने खर्चको लागि हामीले गर्न सक्थ्यौँ र त्यो कुरा अब पनि गर्न सकिन्छ।
केटाकेटीको कुरा किन बाहिर लिन्छौ, घरै मिलाओस्, साराले त्यही भनिरहेछन्।
अहिले पनि त्यही भनिरहन्छ।
हिजो पनि त्यही भन्थे हजुरहरूसँग।
गाह्रो छ नि बच्चालाई त, पढ्ने उमेर हो,
हजुर।
हो,
काम नर्मली होला, तर तपाईँ यति स्ट्रङ हुनुहुन्छ, सबै कुरा एक वर्षसम्म कामै गर्नु भएन, किनभने तपाईँलाई टेन्सन भयो बच्चाको अवस्थाले गर्दा।
हजुर। बढी टेन्सन भयो। हजुर हजुर।
अब यो टेन्सन छोडिदिनु होला यहाँ।
हजुर।
अब यसभन्दा अगाडि पनि तपाईँहरूका समाचार सम्प्रेषण हामीले गरिसकेका छौँ, होइन?
हजुर।
आमा यहीँ हुनुहुन्छ।
हजुर।
एउटा कुरा आयो, जस्तो नानीहरूका कुराहरू हामीले सुन्यौँ, होइन? अब नानीहरूका भिडियो पनि हामी राख्ने नराख्ने, सार्वजनिक गर्ने नगर्ने, बाल हक हितका कुराहरू, बाल अधिकारका कुराहरू, बालिकाहरूमाथि त्यस्तो भएको छ, होइन?
हजुर।
बाहिर सार्वजनिक गर्ने कुराहरू पछिका कुरा हुन्, होइन? त्यो अब तपाईँहरूले नै बार बार चाहिँ मलाई निरन्तर यो समाचार सम्प्रेषण गरिदिनु पर्यो, समाचार हालिदिनु पर्यो, कतिले धम्क्याए हाम्रा कुरा विश्वास गरेनन् भन्ने कुरा गर्नुभयो र हामीले चाहिँ त्यो विषयमा सोच्न बाध्य भएका छौँ, होइन?
हजुर।
तर एउटा कुरा जस्तो नानीले भनेअनुसार सुरुमा त तपाईँ, होइन, बाबा तपाईँ
हजुर। हजुर। हजुर।
सुरु चरणमा आमाले तपाईँलाई भन्नुभयो हो नि, श्रीमतीले तपाईँलाई भन्नुभयो, होइन?
हजुर। श्रीमतीले मलाई भनेको। हजुर।
हो, के नाम अरे हजुरको?
गीता योगी, गीता योगी।
हजुर, गीता योगी। जस्तो हजुरकी श्रीमतीले हजुरलाई कहिले भन्नुभएको थियो भन्नुहोस् त?
मलाई दसैँ पछाडि र दसैँ र तिहारको बिचमा।
दसैँ र तिहारको बिचमा श्रीमतीले के भन्नुभयो भन्नुहोस् त?
हजुर, के भन्यो भने बच्चालाई यस्तो यस्तो भएछ, भएपछि अब म हल्का उसको पक्ष काटिरहेको थिएँ, उनीहरू झगडा भएको थियो, त्यहाँ गएको थिएँ। गएपछि घरमा आएँ, घरमा आएँ साँझ पख उसकै पक्ष काट्ने अझ तेरो नानीलाई आफ्नै छोरीलाई तेरो भाइको छोराले यहाँ घर नभएको बेलामा आएर अनि जबरजस्ती त्यस्तो खाना खाने बेलामा एउटालाई यसरी समातेर भित्र यस्तो जबरजस्ती गर्न खोज्ने, अर्कोलाई पनि यस्तो गर्ने, दुइटै छोरी बिकाएर चाहिँ अझै त्यही भाइको पक्ष काटेस् भनेपछि म आकाशबाट खसे जस्तो भएर अनि त्यसपछि तथ्य विवरण सबै राम्रोसँग सोधिसकेपछि पछि मलाई थाहा भयो। हेर्नुहोस्, थाहा भएर अनि भाइलाई पनि भने यस्तो यस्तो भयो भनेर भनेपछि भाइले भन्यो कि नै यो हुन सक्दैन भन्दा पनि मैले भनिरहेको छु कि भाइ यस्तो हुन्छ, भए पनि दुईजनाको बिहा गराइदिनु हुँदैन, अलग गर्ने कुरा आउँछ, एउटै आमा बुवाको पनि छोराछोरी यस्तो हुन्छन् भनेपछि उसलाई मैले भने ल तेरो छोरालाई बोला, मेरो छोरीलाई पनि राख्छु सँगै राखेर के कसरी सजाय उनीहरूले के पाउने हो त्यो पाउनुपर्छ भाइ, अहिले उम्कायो भने भोलि अरू पनि गल्ती गर्छ त्यसले भन्दा उल्टै उफ्रेर यो दाइ के भन्छन् मेरो दुश्मन हो, यो भाउजू दुश्मन हो भन्दै काट्न मार्न आउनु थालेपछि पछाडि समाजलाई पनि गएर भनियो, समाजले पनि सुनेन केही, यो लुकाउनु सिकाउनै पर्छ भन्ने कुराहरू गरे। अनि त्यसपछि उसले आफै पटक पटक आइसी पञ्चार लिएर हान्न आउन खोजेपछि हामी इलाका हुँदै सम्झना हुँदै सम्झनाबाट इलाका त्यहाँ जिगाउँ प्रहरी बिट सबै गएपछि इलाकामा गएर इलाकामा हामीले गऱ्यौँ। इलाकामा पनि एउटा भनेको इलाकामा जुन भनेको छौँ हामीले त्यो कुरा वकिललाई पनि भनेको छौँ, वकिलले पनि मिति गलत गरेर अहिले घटना दसैँ अगाडि भएको भनेको दसैँ पछाडिको घटनाको मिति हालिदिएर हामीलाई मर्नसम्म पुर्याएका छन्।
त्यो विषयमा अवश्य पनि त्यो पनि हामी छलफल गरौँला। जस्तो तपाईँ श्रीमती कति दिनपछि भन्नुभयो श्रीमानलाई, लगभग छोरीले तपाईँलाई गुनासो गरेको कति दिनपछि श्रीमानलाई सुनाउनु भयो?
हजुर,
यिनीहरूलाई घर एउटै खाना गर भनेर भन्थे, खाना बनायो। अनि एउटी चाहिँ अब लकडाउन छ, स्कुल खुल्ला छैन, जाउँ घाँस गोठाला जाउँ भनेर भन्दाखेरि यिनीहरू रुने छोरीहरू हेर्नुहोस्, घर बस्न मन नगर्ने, यस्तो रुन्थे। त्यसले त्यो समात्दो रहेछ। अनि त्यो कुरो मलाई थाहा भएन। अनि फेरि बारम्बार भन्थे, त्यसको भाइले पनि भन्थ्यो ठुलो मम्मी ठुलो मम्मी उसलाई त्यो कृष्णलाई त समात्छ अमृतले भनेर भन्थ्यो। अनि त्यसले पनि भन्थ्यो। अनि यो मेरो छोरो छ नि 6 वर्ष, यसले पनि भन्थ्यो। अनि मैले भने नआउने नआउने कुरा गर्छौ भनेर भने, विश्वास गरिनँ, धेरैचोटि विश्वास गरिनँ। पछि अनि यिनीहरू ठ्याक्कै ऊ गइसक्यो, गएपछि यिनीहरूले के भन्यो भने चाहिँ त्यसको मम्मीलाई बोलाएको थियौँ, त्यसको मम्मीले झ्यालबाट दुईचोटि हेर्नुभयो, केही पनि गर्नु भएन मम्मी, तपाईँलाई बोलाउँदा जाँदाखेरि यिनी यो के अरे अमृतले मलाई मार्यो भनेर ऋतुले भने, उसलाई पिट्यो अरे यस्तो कोठामा।
मार्यो? होइन, त्यो त तपाईँले अगाडि नै भनिसक्नु भएको छ, यसभन्दा अगाडिका कुराकानीमा पनि तपाईँले भन्नुभएको छ त्यो कुरो, होइन?
हजुर हजुर
तर मैले आज बुझ्न खोजेको तपाईँले श्रीमानलाई चाहिँ कति समय पछि भन्नुभयो, जुन छोरीले तपाईँलाई सुरुमा भन्यो भनेको कति दिनपछि श्रीमानलाई भन्नुभयो?
हजुर। 1-2 दिन अगाडि छोरीले भने, स्पष्टसँग भने कि अब कपडाहरू खोल्ने, अनि त्यहाँदेखि अनि तिमीहरूलाई बिहे गरेपछि गाह्रो हुँदैन, सजिलो हुन्छ, म सिकाइदिन्छु भनेर भन्दो रहेछ। अनि त्यहाँदेखि अनि मेरो त्यो अङ्ग चुस भनेर भन्दो रहेछ। यस्ता यस्ता कुराहरू यिनी छोरीबाट सुनेपछि मैले फेरि अनि तिनी दुईजनाको झगडा पर्यो, जो विपक्ष छन् नि तिनी दुईजनाको झगडा पर्यो नै
यही कुराले? के कुराले?
अरू अरू कुरामा यो कुरा भएन, उनीहरू आपसी खै के झगडा गर्यो,
त्यहाँ झगडा पर्यो, ढोका हानाहान भयो, के को लागि भयो हामीलाई थाहा भएन। त्यहाँदेखि मेरो श्रीमान त्यहाँ छुट्याउन भाइ बौली
कसको घरमा झगडा पर्यो?
त्यो पशुपतिनाथको घरमा, उसको बुवाको घरमा जो गल्ती गर्ने
त्यही पशुपतिको घर
को को बिचमा झगडा भएको थियो त्यहाँ?
उसको बुवा, उसको दुई आमा बुवाको त्यो जुन अपराधी छ नि उसको आमा बुवाको झगडा परेको थियो।
दुईजनाको श्रीमान र श्रीमती।
म त्यहाँ गएर
ए, दुईजनाको झै झगडा भयो त्यहाँ,
भयो, त्यहाँ गएर मैले सम्झाएँ अझ उल्टो,
हजुर झगडा भयो।
तपाईँ छुटाउन जानुभयो त्यो घरमा।
हजुर
म भाइ हो बुहारी हो न मर्लान् भनेर अनि दया लागेर आफै गएँ।
तर अब
म गएर आइसकेपछि मलाई अनि मुसिबत पर्छ होइन, हाम्रो बा होइन
तपाईँहरूको झगडा भए त होइन नि उनीहरूसँग।
नै
होइन
जस्तो तपाईँको तपाईँको श्रीमतीको झगडा भएपछि अनि
त्यो
हजुर
त्यतिखेर त्यो कुरा निकाल्नु भएको त होइन नि।
होइन होइन,
नै
भनेपछि स्वयं जो अमृत गिरीको घरमा उसका आमा बुवा
उनीहरूको आफ्नै झगडा थियो। हजुर होइन, अमृतनाथ,
अमृत
अमृतनाथ योगीको घरमा
हजुर उसको आमा बुवा
आमा
आमा बुवा बिचमा झैझगडा भइराखेको थियो,
हजुर
भइरहेको थियो। अनि म अब
जुन अमृतनाथ योगीले तपाईँकी छोरीमाथि गिद्धे नजर राख्ने र विभिन्न समय करनीको प्रयास गरेका थिए, यानि कि बलात्कार होइन को प्रयास गरेका थिए।
हजुर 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 हजुर
ती अमृतनाथ योगीको घरमा चाहिँ आमा बुवा झैझगडा गर्ने बेलामा तपाईँ छुटाउन जानुभयो।
झैझगडा गरेँ, म छुटाउन गएँ।
हजुर
छुटाउन गएर आएँ। आइसकेपछि अन्त परिवार भन्थ्यो किन जाने त्यहाँ, त्यो मरे मर्छन् जे हुन्छन् भन्न लाग्यो। अनि मैले भने भाइ हुन् बुहारी हुन्, भोलि मर्न दिनु त भएन। अनि भाइ भएर भाइ कहाँ पाएँ, भाइ मुटु खाइ भने यस्तैहरू भने मैले। मुटु खाइसकेको छ, अन्त मुटु खाइ भन्ने भनेर परिवारले फेरि यो कुरो फेरि मलाई विवरण निकाल्यो। किनकि उसै पछि काट्ने, तेरो भाइ यस्तो छ, तेरो भाइको छोराले यस्तो गर्यो भनेर मलाई जानकारी दियो फेरि परिवारले।
भनेपछि त्योभन्दा अगाडि तपाईँले भन्न सक्नु भएको थिएन श्रीमानलाई, हो?
हजुर
भयो। ऊ के अरे भनौँला भनिरहेको थिएँ, हजुर सोचेको थिएँ।
त्यही त सोचिरहनु भएको थियो कसरी भनौँ भन्ने पनि भयो होला।
हजुर
हजुर
तर केही समय जुन दिन चाहिँ जब तपाईँलाई मनमा पीडा थियो छोरीमाथि यस्तो गरेको, त्यसमाथि त्यो घरमा झगडा हुँदा तपाईँका श्रीमानले छुटाउन जाँदा त्यो घरका व्यक्तिलाई
अब यो हजुर हजुर
हजुर उनकै पक्ष काटेँ
सहयोग गर्दा तपाईँको चित्त झन् दुख्यो।
हजुर
मैले उतै पछि काटेँ।
जसले हामीलाई चाहिँ गाह्रो बनाएको छ त्यसको घरमा गएर
किन
हजुर
हाम्रो श्रीमानले सहयोग गर्ने, उनीहरू दुईजनालाई छुट्याउने, श्रीमान श्रीमतीको झगडामा चाहिँ सहयोग गर्दाखेरि तपाईँले चाहिँ किन गर्नु पर्यो सहयोग, हामीलाई त यस्तो पीडा गरेको छ उहाँको छोराले भनेर सुनाउनु भयो त्यो दिन,
छुट्याउने? हजुर हो हो मैले
हजुर
हो?
त भनेको
हजुर
अब जब त्यो कुरा सुनिसकेपछि
मलाई
हजुर
तत्कालीन तपाईँले के गर्नुभयो?
मैले तत्कालीन सर के गरेँ भने मलाई एक दुई दिन मैले आफै राखेँ भनेनको लागि सोचेँ राम्रोसँग। सोचेपछि मैले के सोचेँ भने पहिला चाहिँ अपराधीलाई कसरी हुन्छ गाउँमा झिकाउनु पऱ्यो भन्ने सोच गयो। सोच गइसकेपछि अनि पहिला गएर बुवालाई भने मैले कि
को बुवा?
त्यसको
पशुपतिनाथ योगी, पशुपतिनाथ योगीलाई जोत्न म पनि गएको थिएँ, ऊ पनि गएको थियो त्यहीँ। अनि यहाँ आइज भाइ बस भने। त्यहाँबाट पछि त्यसलाई भने मैले यस्तो यस्तो भयो
अभियुक्तका बाबालाई भन्नुभयो।
अभियुक्तको बाबालाई, भाइ तेरो छोराले यस्तो, मेरो छोराले यस्तो यस्तो काम गर्दो रहेछ होइन, त्यस्तो किसिमको व्यवहार भएछ। यो कुरा अब घरमै भए पनि बाहिर भए पनि, घर बाहिर अब तपाईँको एउटै आमाको छोराछोरीको यस्तो भए पनि छुटाउने कुरो आउँछ, बिहा गराउने कुरो आउँदैन। यो पनि अब त पनि भाइ होस् म पनि दाइ हुँ, दाइ भाइको छोराछोरीमा यस्तो भए यसलाई चाहिँ बिहा गराउने कुरो आउँदैन भाइ, यसलाई कसरी हुन्छ अलग बनाउने हो होइन। बोला अब गल्ती छैन भने भोलि बिहान दुई तिनै भाइ बहिनी राख्दाखेरि अब थाहा भइहाल्ला, बोलाएर अब के कसरी हुन्छ त्यसलाई उ गर्नुतिर लाग्नु पऱ्यो। अनि भनेपछि ल दाइ ठिक छ म घर गएर परिवारसँग सल्लाह गर्छु भन्यो। साँझ भर्खर उनीहरू आफै झगडा गर्न लाग्यो, मलाई निन्द्रा लागेको थिएन, गएर एकदम बौलिन लाग्यो। बौलेपछि मैले किन जब बौलिएको छौ, मेरो खुट्टामा पङ्चर लागेको छ, अझै तिमीहरू बौलिन त म हो उफ्रिने, मेरै खुट्टामा पङ्चर हानेर अझै तिमीहरू यहाँ मेरो बेइज्जत गर्नुतिर लागेका छौ। अनि भन्दाखेरि उसले के भने चुप लागेको थियो दिन पछाडि यताउता गर्दा यो त दाइ दुश्मन, छातीमा दारू खाएर छातीमा हात हान्दै मर्दले गर्छ भन्दै उफ्रिने। फेरि अर्को दिन फेरि बासी तिहारको दिन हेर्नु, तिहारको दिन हामी उहाँ गयौँ सर, टिका लगाएर आयौँ।
3 दिनसम्म रक्सी खाएर
टिका लगाएर आयौँ त्यसपछि त्यो दिन त्यस्तै भयो। भोलि पल्ट हामी गरिरहेको थियौँ, त्यसले यिनी दाइ दुश्मन यिनीहरूलाई काट्छु अब सिद्ध्याउँछु मेरो छोरालाई फसाउनु लाग्यो भनेर उफ्रेर आँसी भन्छेर नचायो। नचाएपछि अनि म सिधै यही बाइक लिएर त्यहाँ बिटमा गएँ, प्रहरी बिटमा। प्रहरी बिटमा गएको उहाँहरू आउनुभयो। आएपछि यो केसलाई हामी मिलाउनु मिल्दैन, तपाईँहरू सम्झना जानुहोस् भन्नुभयो। सम्झना गयौँ, सम्झना गयो, सम्झनाले फेरि हामीलाई यहाँ हाम्रो महिला सेलको ऊ छैन, तपाईँहरू इलाका जानुहोस् भन्नुभयो। इलाका गएर त्यहाँबाट पछि हामीले
बेसरी गाली गरे तिनीहरूले, दुईवटा पुलिस गइरहेको थिए, बेसरी सबले गाली गरे। गाली गर्दाखेरि पुलिसले के भन्नुभयो, एक एकको नाममा मुद्दा दिनुहोस् जानुहोस्, ऊ तपाईँ पीडित हुनुहुन्छ, अझ यसरी गाली गर्छन् उफ्रिन्छन्, जानुहोस् सबको नाममा मुद्दा हाल्नुहोस् भनेर भन्नुभयो।
भनेपछि प्रहरीले समाउन जाँदा
हजुर
हजुर
या बुझ्न जाँदाखेरि चाहिँ
हजुर
पुरा यस्तै मान्छे गएर गाली गरे हामीलाई।
अझ छोरीलाई घाँटी बुझ्न आएको छैन आमा पनि त्यो दिन,
अनि त्यहाँदेखि केही पनि ऊ पुलिसले केही गर्न सकेन।
यिनी रन्डी हुनु भनेर।
त्यहाँदेखि अनि के भन्यो भने चाहिँ सबका नाममा मुद्दा ठोकिदिनुहोस्, यसरी गाली बेइज्जती गर्नुपर्छ पाइन्छ भनेर भनेको।
सत्य बोल्नुहोस् तपाईँ, आमा हो, तपाईँलाई पीडा छ।
हजुर हजुर मलाई एकदम पीडा थियो। अनि त्यहाँदेखि अनि मैले त त्यसलाई तिनीहरूलाई पटक पटक यस्तो गर्नै पर्छ, यो अपराधी हो भनेर भनिरहेको थिएँ। अब यहाँले त्यस्तो अब तिनीहरूलाई गाली पनि नगर्ने, त्यो खासै अब के गर्ने अब हो कि होइन भन्ने कन्फ्युज हुनुभयो होला सकभर। तर मलाई पूर्ण विश्वास थियो गरेकै हो यो, यसले पहिला चोरेर पुलिसले लगेकै हो, यसले गरेकै हो भन्ने
पहिलाका कुरातिर नजाउँ, तर छोरीहरूले जब तपाईँलाई भनेपछि तपाईँले विश्वास भयो, तर श्रीमानले त्यति विश्वास गर्नुभएको थिएन।
विश्वास भएर। हजुर हजुर। अनि त्यहाँदेखि बारम्बार त्यो उफ्रियो नि, गाली गर्यो। अनि त्यहाँदेखि मेरो छोरीलाई रन्डी यता उता भनेर त्यो बाबुआमाले गाली गर्दाखेरि बल्ल अगाडि अब तिहारभन्दा पछाडि पहिला अब तिहार सिहार मान्यौँ, यताउता गऱ्यौँ। अब खेती किसान गर्ने मान्छे यता हलो जोत्ने हो कि उता जाने हो कि, मान्छेलाई टेन्सन त टेन्सनै हुन्छ। अनि ऊ गऱ्यौँ, हलो ऊ जोतिसकेपछि गाउँसाउँ छरिसकेपछि माइत गयौँ तिहारमा। अनि फेरि आएर परालको टाउवा बनाउन पाएको छैनौँ, फेरि उफ्रिहाल्यो सर। अनि त्यहाँदेखि फेरि त्यहाँ के अरे स्याउली बजार गएर पुलिस ल्याउनु भयो यहाँले, उफ्रिएको उफ्रिए गर्ने, गाली गरेको गरे गर्ने भने
म पुलिस ल्याउन जाँदा पनि अझ
जे होस् तपाईँको सुन्नु न, तपाईँले दसैँ र तिहारको बिचमा तपाईँकी छोरीले तपाईँलाई भनिन् होइन, र त्यो भइसकेपछि तपाईँले श्रीमानलाई 2-3 दिनपछि भन्नुभयो, तर श्रीमानले भने केही समय चाहिँ रोकेर राख्नुभयो, सकेसम्म चाहिँ बाहिर ल्याउने प्रयासमा हुनुहुन्थेन।
बिचमा भनेर। हजुर हजुर।
तर जब त्यही तपाईँका श्रीमानका भाइहरूबाट दमन विभिन्न समयमा गाली गलोच भइसकेपछि र तपाईँले पनि बारम्बार यसो गर्नुहुन्न, यो कुरो बाहिर ल्याउनुपर्छ, कानुनमा जानुपर्छ, सम्बन्धित निकायबाट कारवाही गराउनुपर्छ भनेर तपाईँले पनि दबाब दिएपछि मात्रै श्रीमान जानुभयो हो,
नै पछाडि त आफै जानुभयो।
आफै जानुभयो। जे होस्,
अब पहिला कन्फ्युजमै हुनुहुन्थ्यो, थाहा
मलाई पनि त विश्वास
अब सुन्नुहोस् न,
थिएन होला।
भयो। हजुर हजुर
तपाईँ प्रष्टै भन्नुहोस्, तपाईँले किन झुट बोल्नु भएन नि त, यथार्थ भन्नु पर्यो।
हजुर।
के सोचेर चाहिँ केही समय चाहिँ तपाईँ अन्यलमा पर्नुभयो?
मलाई के सोच भयो भने सर, भरसक त भाइको छोरा, अब घरभित्रै कुरा पत्यार लाग्दो पनि भएन है। अनि पत्यार लाग्दो नभएपछि एकछिन पत्यार लाग्दो नभएपछि मैले आफै के विचार गरेँ भने भरसक तथ्य कुरो के हो त बुझ्नु त पऱ्यो नि सर।
गाउँकाले पनि त्यही भन्छन्।
मैले अरू एकछिन रोएर केही रिसमा भने हो कि केही हो कि अथवा बच्चा पनि त्यस्तै केही हो कि भनेर मैले एकदम सोचेँ एक दुई दिन सोचिसकेपछि गएर फेरि आफैले उकुस मुकुस भएर अनि गर्न सकेन। फेरि भाइलाई भने, भाइलाई भनेपछि भाइले पनि त्यस्तै खालको कुरा गर्न थाल्यो, होइन होला यो फसायो होला यो गरेर यो केटाकेटी पनि त्यस्तै होलान्, खेल्या होलान् भन्ने कुरा गरेँ। मैले भने खेलेको कुरो होइन भाइ यार, खेलेको कुरो हुन्थ्यो भने अर्कोलाई पनि भन्थेँ, अर्कोलाई पनि भन्थेँ, तेरो छोरालाई बोला, त्यो के भन्छन् मेरो छोरीलाई राख्छु सँगै राखेर सोधौँला, यतिकै भनेर भने झापड लाउँला, तब त सत्य तथ्यमा आउँछन् उनीहरू, गल्ती गरिरहेको छन् उसले त्यही किसिमको सजाय पाउँछ, भोलि बिहान सुध्रेर पनि आउँछ, अहिले फेरि दुईवटा छोरीलाई गरिरहेको छ भोलि अर्को चार छोरीलाई गर्ला, अरू बदनाम होला भनेर बोला। पहिला पहिला अपराधी नजिक आयो भने झन् सजिलो पनि हुन्छ पछि कानुनमा जान। म पनि आफै जाहेर खाएर अब शस्त्रमा 2 वर्ष खाएर छोडेको मान्छे, मैले पनि त्यो अपराधीलाई पहिला वर्ष झिकाएर अनि जाँदा सजिलो हुन्छ भन्ने सोचमा गएँ। गइसक्यो उनीहरू बाटिएर होइन अन्त अन्तै लगायो, उसलाई पहिल्यै भगाइसक्यो, उसले अब यसले त पक्कै पनि समात्छ, यो बाठो मान्छे छ भनेर अनि मलाई हातै लगाएर उल्टै झगडा गर्नुतिर लगाएर यही दुश्मन हो यही हो भनेर दबाएर अनि लट्ठामुरा हान्न थाल्ने खोज्ने जस्तो गरेँ। र त्यसै बिचमा पनि मैले अझ पछि एक्लै एक्लै गएर तपाईँको बाल हेल्पलाइनमा फोन गरेँ, यस्तो यस्तो भएको छ म्याडम, यस्तो यस्तो छ, यसमा के गर्ने भने उहाँहरू सल्लाहसँग सल्लाह लिएँ। लिएपछि उहाँहरूले भन्नु तपाईँको कुरा मात्रै सुन्दैन, परिवारसँग कुरा गराउनु, परिवारसँग कुरा गराएँ, परिवारसँग कुरा गराएपछि फेरि बच्चासँग कुरा गराएँ, बच्चासँग कुरा गराउनुहोस् भन्नुभयो, बच्चासँग पनि कुरा गराएँ। गराएपछि उहाँहरूले भन्नु यस्तो केस लुकाउन मिल्दैन, तपाईँहरू लुकाउनु छ भने नगर्नु होला, ठिक छ हामीहरू उहाँबाट हामी नेपालगञ्ज उहाँ भनिदिन्छौँ, उहाँहरू तपाईँ घरमा जानुहुन्छ। म त्यो दिन चाहिँ ठ्याक्क म मोटरसाइकल लिएर यो पास गर्न आइरहेको थिएँ यातायातमा, उहाँहरू हाम्रो घर जानुभएको छ। घर गएर बच्चाहरूकोसँग सोधेर भोइस बनाएर पछि उहाँहरूले ल अब तपाईँहरू जानुहोस् इलाकातिर त्यहाँ गएर लेखाउनुहोस् न, जे जति हुन्छ हामीहरू पनि सम्झाउँदै त्यहाँ भन्छौँ, तपाईँहरू जाहेर लेखेन भने हामीलाई जानकारी दिनु होला भने हामी उहाँहरूको सल्लाहमा हिँडेका छौँ पछि। त्यो हो सर कुरो। मैले नत्र लुकाउन खोज्ने, दबाउन खोज्ने, यो बच्चाले न्याय नपाउनु भन्ने मेरो सोच होइन, किनभने मेरो पनि बच्चा हो नि त।
होइन, तर यो सुरुमा चाहिँ आफ्नै भाइको छोराले यस्तो गर्ला त भनेर केही समय चाहिँ अन्यलमै रहनुभयो भनेपछि किन केही समय चाहिँ रोकिनु भयो?
हजुर के हजुर अन्यलमै रह्यो मलाई।
त्यही सोच्दा यो विश्वास लागेन केही समय।
अब भर्सक कन्फ्युज भएँ म पनि, विश्वास लागेन, कन्फ्युज भएँ म पनि। अनि ठुली आमासँग कुरा गराएपछि यिनीहरूको भोइस रेकर्ड गरेँ मैले फोनबाट, हेर्नुहोस् है, ठुली आमासँग कुरा गराएँ मैले अनि पछि हजुर ठुली आमासँग कुरा गराइसकेपछि ठुली आमासँग यिनीहरूले भोइस अब बोलेको त आवाज रेकर्ड हुन्छ, यही मोबाइलमा पछि रेकर्ड गरेर मैले सुने एकान्तमा गएर, अनि मलाई सम्पूर्ण विश्वास भयो कि यो कुरा भएकै रहेछ, रुँदै भनेका छन् यी नानीहरू त्यतिखेर सुनेपछि मैले अनि पछि त यस्तो भयो कि मलाई आफै आएको जस्तो भयो क्या, नभएको भए त ठुली आमालाई यसरी भन्दैनन्, यतिकै सोध्न तिनीहरू भन्दैनन्।
अब आफ्नै छोरी आफूले सोध्न पनि अप्ठ्यारो होइन?
अनि ठुली आमासँग कुरा गरेपछि सबै कुरा यिनीहरूले भनेको सुनेपछि मैले भने अब चाहिँ अति हो यो। अब श्रीमतीले भने पनि मलाई पनि अलिक त्यति पत्यार लाग्दो भएन, साँचो कुरो के हो भने पत्ता लगाउनलाई पछि मैले ठुलो मम्मीसँग कुरा गराएपछि ठुलो मम्मीले भनेको र बच्चाहरूले भनेको सबै कुराहरू मैले स्पष्ट सुने, बुझेँ। बुझेपछि पत्यार लगाएर पछाडि म पनि आफै अब उकुसमुस भएँ। भएपछि अनि यो चाहिँ अब गर्नु हुँदैन भनेर त्यसैमा पनि उनीहरूले झन् बार बार दबाब, यो दाइ दुश्मन, यसको छोरी रन्डी, यसको परिवार रन्डी, त्यो पनि बाबुजू सबैले दुश्मन, त्यसलाई पनि काट्छु, यिनी सबैलाई सिद्ध्याउँछु भनेर आशी पञ्चलाई उठाएँ। अनि त्यसपछि म यसलाई चाहिँ अब हाल्नै पर्छ, यसैले अपराधीलाई छोड्नुहुन्न भनेर पछि म आयो लागेको छु सर।
बिचमा भने पत्यार लागेको थिएन र पछि भने तपाईँले स्वयं भाइलाई पनि भन्नुभयो जसको छोराले यस्तो हरकत गरेका थिए, सेयर गर्दा ए दुश्मन भयो भनेर उल्टै ऊ चाहिँ फसाउन खोज्यो भने।
हजुर भने गल्ती उसलाई पनि भने मैले उल्टै गरेँ, मलाई फसाउन खोज्यो भनेर उल्टै।
तर त्योभन्दा अगाडि भने तपाईँले त्यो घरमा पारिवारिक कुनै सरसहयोग गर्नु परे विभिन्न कुराहरूमा चाहिँ सधैँ सहयोग गर्नुहुन्थ्यो, उहाँबाट पनि हुन्थ्यो।
हजुर गरेको हो सर, उहाँबाट पनि हुन्थ्यो भन्नाले अझ एकचोटि त्यसले हजुर
भनेपछि त्यति राम्रो मित्रता थियो र जब छोरा र छोरीको त्यो कुराहरू बिचमा आइसकेपछि उनीहरूले दुश्मन जस्तो देख्न थाले तपाईँलाई।
हजुर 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 एक वर्ष अगाडि सर यसले एक कति चोरी गरे, त्यसपछि मैले अब आफ्नै बाबुबाजेको बेइज्जती हुन्छ भनेर मसँग काममा लगाएको छु काम सिकाउनलाई उसलाई। हेर्नुहोस् लगभग एक वर्षसम्म मैले एक वर्ष हो कि 6-7 महिना कति हो आफै बोलाइ बोलाइ लगेर वायरिङ गार्डमा गर्ने ठाउँमा हिँड त भोलि बिग्रिन्छस्, काम सिक्यो भने केही गरेर खान्छस् भनेर मैले साथमा लगाएको छु त्यसलाई। फेरि पछाडि गएर यस्तो गरेछ।
तपाईँ त आमा है, श्रीमानबाट कतिको दबाब हुन्छ त्यो पनि प्रष्टै भन्नुहोस्।
हजुर।
आज तपाईँ नडराइकन सबै कुरा बोल्नुहोस्।
अब श्रीमानबाट त अब के गर्ने सर, यस्तै हो।
पीडा छ कि छैन
अब दुईजना यसो अलिअलि झगडा भएको बेलामा टेन्सन त भइहाल्छ नि।
तपाईँप्रति? तपाईँले
तैँले किन भनिनस् सुरुमै, तैँले छोरीको विश्वास किन मानिनस् भन्नुहुन्छ। त्यो भन्दाखेरि अब मैले पनि त म पनि त कन्फ्युजमै परेँ नि त, आफ्नै घरको छोराले कि किन त्यस्तो गर्यो होला भन्ने सोचेँ। अनि मलाई पनि त्यति थाहा भएन, स्पष्ट भनिदिएको भए थाहा हुन्थ्यो सर। स्पष्ट भनेनन् यिनीहरूले, अर्को बाङ्गो बाङ्गो तरिकाले भन्ने, अनि बाङ्गो बाङ्गो तरिकाले भनेपछि मैले बुझिनँ। अब त्यो झ्याट्टै गइसक्यो। अनि गइसकेपछि भने, अनि स्पष्ट भनिसकेपछि यस्तो रहेछ भनेर भने।
अब तपाईँको छोरीहरूमाथि जे भयो भन्नुभयो त्यो कुरा अगाडि पनि हामीले ल्याएका छौँ।
अब
जस्तो अहिलेको सन्दर्भमा अब बालिकाहरूबाट सोधपुछ गरेर समाचार सम्प्रेषण नगर्नु भनेर भन्छ
हजुर
हजुर
सम्बन्धित निकायहरू बाल अधिकारका कुराहरूबाट, तर यहाँ बाध्य छ कति कुरा चाहिँ तपाईँहरूले भन्नुहुन्छ, कति गाउँलेले चाहिँ विश्वास गर्दैनन् तपाईँका।
हजुर हजुर हाम्रो कुरै विषय गर्दैन, यिनीहरू गलत छन् भन्ने कुराहरू छ।
गरे छैन।
पुलिसले पनि हामी यिनीहरू गलत छन् भन्ने कुराहरू निकालेको छ।
यो केटाकेटी खेल्ने
ठाउँ ठाउँ गएर यस्तो भएको छ भने कहाँ हुनसक्छ यो, तपाईँले फसाउनु खोज्नु भयो भन्ने कुरो छ। अब एउटाले अपराध गर्यो, उसलाई सहयोग गरेर इन्डिया लग्यो सर। इन्डिया लगिसकेपछि त्यो इन्डिया लग्ने मान्छेले समात्नु भनेर भन्दा 15-20 दिन लागेको छ। किनकि तपाईँ जसलाई पनि त्यतिकै लिएर यो मान्छेले यस्तो गरे भन्नुहुन्छ, तपाईँ आफै दोषी हुनुहुन्छ, तपाईँले दुईजनालाई हाल्नुपर्छ भन्ने कुरो पनि निक्लिएको छ। हामी त बाध्य छौँ सर।
हुजुरी तपाईँहरूले त्यही दसैँ र तिहारको बिचमा दिनुभयो हो या तिहार पछि दिनुभयो?
तपाईँहरूलाई उजुरी हामीहरूले गएर तिहारको यो मङ्सिर 5 गते गएर लेखाएका छौँ,
तिहारको 7 गते
मङ्सिर
5 गते लेखाएका छौँ
5 गते गर्नुभयो, मङ्सिरको 5 गते।
हजुर, मङ्सिर 5।
यति लामो समयसम्म चुपचाप बस्नुभयो किन?
चुपचाप बस्न भन्दाखेरि सर अब ठ्याक्कै थाहा भयो कहिले दसैँ लगभग तिहार नजिकै नजिकै हो, थाहा पाएपछि त्यसै बिचमा तिहार आइहाल्यो। तिहार आएर टिका लगाएर आयौँ, टिका लगाएर आएको दिन उसै दिन परिवारले भन्थे सम्झना बुझाउँ भन्नुहुन्थ्यो।
यस्तो भन्नुभएको सर। यहाँले के भन्नुभयो भने चाहिँ गाउँ छर्नु छ, खेती किसान गर्ने मान्छे, अब गाउँ छर्नु पर्यो, गाउँ छरेर भ्याएपछि यसले पल्टो पल्टो उफ्रिन्छ, गाली गरिरहनु लाग्यो, उल्टो छोरी मेरै बिग्रिने, मेरै बेइज्जत हुने, म जान्छु भनेर भन्नुभयो।
अझ म त्यहाँ के गरेर बिटमा जाँदाखेरि पनि एकजना प्रेम पूर्ण योगी भन्नेले होइन तेरो चाहिँ पहिला रोग गयो भने नराम्रो हुन्छ, लड्न यसमा धेरै अप्ठ्यारो हुन्छ, रोग रोग नजान्दै त्यहाँ गयो भने नराम्रो हुन्छ भोलि भनेर प्रेम पूर्ण योगीले परिवारलाई रोक्न पनि मलाई रोक्न पनि लगाएका छन्, फोन गरेर बोला पनि भनेका छन्।
मलाई धेरैले भने त्यो त।
अब एउटा कुरा, नानीहरू पढेर ठुलो मान्छे हुन चाहन्छ, उनीहरूको भनाइ है।
हजुर हजुर हजुर
तपाईँ बाबा र आमाको कर्तव्य र दायित्व पनि हो,
हजुर
हजुर
दुईजना मेहनत गर्नु पर्दैन।
पर्छ।
कतिपय कुराहरूमा बाबाबाट तपाईँबाट परिवारहरू पीडित छन् जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ?
मैले कहीँ के पीडित गरेको छु, कमाइराखेको
होइन, यो कुराहरूमा छ, तर निरन्तर कमाई धमाई लगायत बच्चाहरूका पालन पोषण र शिक्षामा यहाँले ध्यान दिन जरुरी होला नि।
त्यो त जरुरी छ सर। कमाएकै हो, गरेकै हो। अहिले यस्तो अप्ठ्यारो परेपछि आफै टेन्सनमा छु सर। कहीँ वायरिङ काम गर्ने मान्छे, वायरिङ काम एकदम टेन्सनको काम हो। अर्को लफडातिर गएर एक ठाउँमा काम गऱ्यो भने त्यहीँ मेरो ज्यान जाने समस्या हुन्छ। मै गइहाल्यो भने बच्चाको के हालत होला भनेर मैले अहिले एक वर्ष खास काम लिएको छैन सर। काम फाटाफुट्टा काम गर्छु पुरै वायरिङ।
अब यहाँलाई हुने सहयोग अवश्य हुनेछ, तर यहाँले एकदम ध्यान दिन जरुरी छ।
हजुर हजुर
बच्चा हेरेसमेन्टमा छन्, दुःख गर्छौँ भन्छन्, यति साना बच्चाहरू भैँसी चराउन जान्छन्, गाह्रो छ नि बच्चालाई त, पढ्ने उमेर
हजुर हजुर हजुर
हो।
हो, काम नर्मली होला, तर तपाईँ यति स्ट्रङ हुनुहुन्छ, सबै कुरा ज्यान हेर्दा पनि सक्दो यहाँले सहयोग गर्नुहोला।
हजुर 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 म गर्छु त्यो आफ्नो तर्फबाट नै गरिरहेको छु, मेरो बच्चाहरू हुन्, मैले गर्छु।
अब यो कुरामा सम्बन्धित निकाय तपाईँले भन्नुभयो एकदम पीडामा थिएँ, तपाईँ एक वर्षसम्म कामै गर्नु भएन, किनभने तपाईँलाई टेन्सन भयो बच्चाको अवस्थाले गर्दा।
हजुर हजुर बढी टेन्सन भयो। हजुर हजुर
अब यो टेन्सन छोडिदिनु होला, यहाँ छोड्नुहुन्छ नि?
हजुर छोड्छु सर।
बच्चाको भविष्य र न्यायको पक्षमा यहाँ लड्नुहुनेछ, सम्बन्धित निकायले ध्यान दिनेछ।
हजुर हजुर हजुर
हामीले विभिन्न निकायमा पनि भनिदिइसकेका छौँ, त्यहाँबाट सहयोग पनि हुनेछ।
हजुर हजुर
अवश्य यहाँले अब आफ्नो परिवारको ख्याल गर्नुहुनेछ पक्कै।
गर्छु मैले त्यो, किनभने मेरो बच्चा हुन्, परिवार
उहाँले मलाई डाइरेक्ट फोन गर्नुहुन्छ यदि दुःख दिनुभयो भने।
नै। मैले दुःख दिए पनि छैन, दिँदा पनि दिँदैन
कतै तपाईँको मनमा मेरो आफ्नै भाइ हो, भतिजोलाई कतै यस्तो गरे भनेर यो
नै, त्यो छैन सर। म त मेरै छोराले पनि गलत गर्छ भने मेरो छोरालाई पनि हाल्ने मान्छे हो सर। म छोरीलाई सोध्नुहोस्, तिमीहरूले गल्ती गरेको भने तिमीहरूलाई पनि मैले सिधै लगेर हाल्छु भनेर भनेको छु छोरीहरूलाई।
मैले यति पनि भने इलाका गयौँ,
किनकि झुट कुरा नबोल, तिमीहरू साँचो हो भने नडराऊ, झुटो हो भने तिमीहरू पनि लगेर हालिदिन्छु। मैले छोरीहरूलाई भनेको छु स्पष्ट।
इलाका गयौँ, गइसकेपछि मैले के भने चाहिँ हामीसँग आर्थिक कमजोर छ, मुद्दा लड्ने पैसा छैन, भोलि मुद्दा लड्ने पैसा नभएपछि गाह्रो हुन्छ, नै उजुरी नगरौँ, पैसोले साथ दिन्न, म आइमाई मान्छेले छोराछोरी पढाउने घर व्यवहार हेर्न सक्दिनँ भनेर मैले भनेकी हुँ यहाँलाई।
तपाईँले भन्नुभयो
तर गरिब मान्छेमाथि यस्तो घटना घट्नु भनेको त एकदम नराम्रो हो सर। गरिब भएर बाँच्नुभन्दा मर्नु नै बेस हुँदो रहेछ। म रुँदै रुँदै जाहेरी लेख्थेँ सर। जाहेरी लेख्ने बेला यसरी रोथेँ, तर मेरो श्रीमानले तैँले रोएर त जाहेरी बिग्रियो भनेर भन्ने। मेरो दुई दुईटा छोरीको भविष्य बिग्रियो सर।
त्यहाँ लेख्ने बेला रुन लाग्ने, कलाउन लाग्ने, पछि पछि उ गर्न लाग्ने, त्यसपछि मैले पनि पढ्न पाएन, मेरो पनि दिमाग उडाइदियो।
नरुनु होला, आमाको मन, छोरीको पीडा हामीले एकदमै महसुस गरेका छौँ। गरिब भएर न्याय पाउँदैन भन्ने नसोच्नु होला, न्याय अवश्य होला। सम्बन्धित निकायले ध्यान देला यो विषयमा। हामीले तपाईँका आवाजहरू सम्पूर्ण दर्शक समक्ष राखिदिएका छौँ। हामीले गर्नुपर्ने सहयोग पनि यहाँलाई गरेकै छौँ, होइन? हामीले हरेक कुराहरू सक्दो हाम्रा तर्फबाट हुने निःशुल्कै हामीले काम गरेका छौँ। यहाँहरूबाट कुनै लागत हामीले त कुनै चार्ज खर्च भनेर मागेका छैनौँ होला, छौँ त?
छैन। हजुर
छैनौँ, होइन? अब यहाँहरूले पनि हेर्नु भएको छ, यहाँको आर्थिक अवस्था देख्दा निकै पीडा भयो हामीलाई पनि, यहाँको घर वासस्थान सबै हेऱ्यौँ। तर तपाईँ श्रीमान हो, तपाईँ हेर्नुहोस् त यस्तो अवस्थामा रोइरहेकी छिन् श्रीमती, कति पीडा भयो होला भन्नु त।
हजुर म पनि के गरौँ सर, एकजना छु, एकजनामा यहाँसम्म छ सर कुरो। एक त तपाईँको त्यो अपराध गर्ने पक्ष मेरो सन्तान भनाउँदा पनि सबै एकातिर छन्। तिनीहरूले मलाई भन्छन् पटक पटक एकचोटि यस्तो पनि कुरा आएको, तँलाई सन्तानबाट अलग गराउँछौँ, यस्तो कुराहरू हामी लुकाउँदै आएको थियौँ, छिपाउँदा किन तैँले उजागर गरिस्, तैँले मुद्दा झिक्नुपर्छ भन्ने कुरा पनि निक्लिएको थियो बिचमा हाम्रो आफन्तरीबाट। मैले भने मेरो हातमा छैन, अब तपाईँ सक्नुहुन्छ भने तपाईँ गएर झिक्नुहोस्, म झिक्दिनँ। किनकि गल्ती गरेकोले न्याय, अन्याय गरेकोले न्याय पाउनुपर्छ, जो पीडित छन् उनले न्याय पाउनुपर्छ। मैले कसरी मिलाउने, उहाँले मिलाउने भन्ने कुरो निकाल्नु भएको थियो एकजनाले। मैले भने यो मिलाउने कुरो होइन, तपाईँहरू सक्नुहुन्छ भने आफै बच्चालाई कन्भिन्स गर्नु, त्यसपछि आफै गर्नु, म त्यसमा छैन। किनकि अर्का टाउको जोगारमा आफ्नो टाउको हाल्न चाहन्न भनेर पनि उसले भनेको लडाइँ त्यही कारणले कतिपटक पटक मलाई सन्तानबाट अलग गराउँछु नाच सम्प्रदायबाट भनेको पनि मैले सुनेकै छु सर। अस्ति भर्खरै पनि तपाईँको जुन इन्डिया लगेर यो अपराधीलाई भगाउने मान्छेलाई समात्दा लट्ठामुरा लिएर आएका छन्, त्यो पनि मैले एक्लै लट्ठी समातेर पनि 10-15 जनालाई ल आऊ त फेरि कि तिमीहरूले मारल कि म मारल भनेर पनि उभिएको छु म, होइन। मलाई पनि पीडा छ सर, नभएको होइन, मेरो परिवार हो, बच्चा हो, कसैले एक आँखा केही भन्यो भने मलाई पनि दुःख लाग्छ।
जब हामी गाउँमा आइपुग्यौँ, त्यहाँको अवस्था हेर्नुभयो, त्यहाँको माहौल सबै कुरा,
हजुर हजुर हजुर।
अहिले केही टर्चर त छैन नि?
अहिले खास चचर केही छैन,
हिजोबाट कुनै समस्या कसैले दिएको त छैन?
त्यस्तो केही छैन,
त्यहाँ हामी आइसकेपछि यहाँहरूलाई शान्त र शान्तिको महसुस भएको छ कि छैन?
अलिकति केही छ सर, पहिलाभन्दा फेर छ।
हिजो जस्तो तपाईँ त हुनुहुन्थेन, तपाईँको श्रीमतीलाई लिएर हामी वडा कार्यालय गयौँ, गाउँपालिका गयौँ।
हजुर
त्यहाँ गइसकेपछि हामीले प्रत्यक्ष जनप्रतिनिधि तपाईँको स्थानीय सरकारसँग जोडाइदियौँ। उहाँहरूले सहयोग गर्छु, हामी हरेक सहयोग गर्छौँ, उहाँहरूलाई आर्थिक पनि हामीहरू बच्चाको पढाइ शिक्षाका कुरामा पनि ध्यान दिन्छौँ भन्ने कुरा आयो। त्यहाँबाट कतिको न्याय हुने जस्तो महसुस लागेको छ यहाँलाई, भएको छ, न्याय होला कि भन्ने महसुस भएको छ? हामी आइसकेपछिको प्रभाव कतिको पर्यो जस्तो लाग्छ, के भन्नुहुन्छ
न्याय दिनुहुन्छ होला जस्तो लाग्यो।
हिजोबाट?
हजुर, त्यहाँ नै हिजोबाट पनि र ऊ हुनुहुन्छ नि यो उपाध्यक्ष शारदा, त्यहाँले मलाई पहिल्यै भन्नुभएको थियो, यदि तपाईँको आर्थिक कमजोर छ भने चाहिँ हामी दिलाइदिन्छौँ अनि नडराउनुहोस् भनेर पहिल्यै भन्नुभएको थियो।
हजुर, फेरि पनि तपाईँ जानु भएन,
गएँ नै जान गएँ, अनि त्यहाँदेखि भेट नहुने, सधैँ तालिममै दगुर्ने।
गल्ती त गर्नुभयो, बारम्बार जानुपर्ने थियो। अब उहाँको नम्बर छ, फोन गरेर यहाँ जानुहोला। अब त तपाईँले सहयोग पाउनुहुन्छ भन्ने आशा राख्नु भएको छ नि, होइन?
हजुर हजुर।
र तपाईँ पनि कतिको खुसी हुनुहुन्छ हामी आइसकेपछि विभिन्न निकायबाट तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् र
म खुसी छु सर, खुसी छु सर। मेरो बच्चाले न्याय पाउनु पऱ्यो, अझै खुसी हुन्थेँ है, नत्र भने अब मेरो छोरीलाई रन्डी बनाएर म आफू वादी भएर कसरी हिँडौँ सर। मै पनि आफै कहिले कहिले उल्टो मन जान्छ सर, सकिएन लड्दा लड्दा, जसरी भए पनि अब मैले गल्ती गरेको छैन, मेरो छोरीको गल्ती छैन भनेपछि मैले न्याय पाउँछु कि मेरो छोरीले न्याय पाउँछ नि भन्ने उसमा लडिरहेको थिएँ अहिलेसम्म। यतिसम्म डर थियो सर, यिनीहरूले कुन दिन मेरो छोरीलाई मारिदिन्छ भन्ने पनि डर थियो। म टाढा जान सकेको छैन, इन्डिया गएर कमाउँथ्यो होला सायद, यहाँ नकमाउन सके पनि इन्डिया जाउँ भनेपछि यहाँ यिनीहरू कसैले मारिदियो भने यो प्रमाणै नष्ट गरिदिन्छ भन्ने मेरो आफ्नै मनमा पनि पीडा पनि थियो है। त्यो अहिले समातिएपछि अलि केही अब त न्याय पाइने भयो भनेर सोचमा थिएँ, त्यहीँ पनि उल्टो भएको कारणले गर्दा अझै मन दुःख लागेको छ मनमा।
अवश्य त्यहाँसम्म पुगेर हामी सबै कुरा क्लियर गर्नेछौँ।
हजुर हजुर हस्, न्याय त पाउनु पर्यो, कसरी हुन्छ
हस् हस्, धन्यवाद।
केटाकेटीको कुरा
बच्चाले न्याय पाउनु पर्यो।
हजुर।
किन बाहिर लिन्छौ, घरै मिलाओस्, साराले त्यही भनिरहेछन्।
अहिले पनि त्यही भनिरहन्छ।
हिजो पनि त्यही भन्थेँ हजुरहरूसँग।